नमस्ते यस्तो पो हुन्छ? भिडले भिड के बोले? हाम्रो चाहिँ सानो सानो छ साथीहरू। अनि चोर्ने हो यो त, चोर्ने।
Guys,
जुत्छ हामी जो जो नि लास्टमा। यति काटिदिएको हो यस्तरी। अनि पछाडि फर्की, पछाडिको पनि छोटा।
म चाहिँ यहाँ काम गर्दैछु। यति ठुलो हिँड्ने।
Hello everyone, welcome back to my YouTube channel. Welcome छ हजुरहरूलाई मनिका 29को भ्लगमा। आज चाहिँ मैले धेरै दिनपछि भ्लग बनाइरहेको छु, किनकि साथीहरू मेरो चाहिँ आजकल कलेज छ नि त, त्यही भएर अनि कलेजमा चाहिँ टेस्टहरू भइरहेछ कि, अनि त्यही भएर मैले चाहिँ भिडियो नै बनाउन पाएको थिएन। अनि आज चाहिँ बिदाको दिन स्याटरडे भनेर भ्लग स्टार्ट गर्दैछु साथीहरू म चाहिँ। अनि त्यस्तै आज चाहिँ म अब केही कन्टेन्टै हुँदैन, अनि त्यही भएर अब दिनभरिमा के के हुन्छ त्यस्तै भ्लग बनाउँछु कि, किनकि म कहीँ पनि जानु पनि छैन नि त, त्यही भएर कतै जानुभएको भए त कन्टेन्ट पनि हुन्थ्यो, अनि जाँदाखेरि पनि राम्रो हुन्थ्यो कि भिडियोहरू। अनि त्यही भएर आज चाहिँ घरमा के के गर्छु हो त्योहरू सबै देखाउँछु। म चाहिँ आज साथीहरूसँग हिँड्छु यसो, घरमा मात्रै कति बस्नु होइन, घरमा सुत्यो बस्यो अरू केही काम नै छैन, अनि त्यस्तै हुन्छ कि। अनि त्यही भएर म चाहिँ अब यहाँतिर हिँडिरहेको छु है त साथीहरू। म चाहिँ यहाँनिर हाम्रो घर पछाडि छु, यहाँनिर हेर्नु के अरे यो मम्मी कपाल।
Oh my god, what is that?
Mummy चाहिँ कपाल उखाल्न लागिरहेछ निरुले। यतापट्टि हाई गर, हाई।
थाहा थिएन, धोएर यस्तो।
तिम्रो नाम के हो?
मेरो नाम पूर्णिमा।
उसलाई चाहिँ मैले धेरैचोटि भ्लगमा देखाइसकेँ किन तिम्रो नाम के हो भनेर। पूर्णिमा यतापट्टि देख्छ कि तिमी? यहाँनिरबाट हेलो नमस्ते, मेरो नाम पूर्णिमा हो भन यहाँनिर। हेलो नमस्ते, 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 नमस्ते यस्तो पो हुन्छ? नमस्ते, मेरो नाम पूर्णिमा हो।
नाम पूर्णिमा हो।
मेरो मम्मीको नाम?
लक्ष्मी।
लक्ष्मी। यहाँ हुनुहुन्छ मम्मी चाहिँ। नमस्ते मम्मी भन।
नमस्ते मम्मी।
यहाँनिर गएर ढोका जाऊ, गएर यतापट्टि ढोका मम्मीलाई, त्यहाँ ढोका। ढोक्ने स्टाइल पनि खतरा छ यहाँनिर आमा छोरीको। अनि यहाँनिर चाहिँ माम हुनुहुन्छ। हाई भनिदिनु यसरी, हाई गर्नु न यसरी।
खरानी ल्याउनु।
यहाँनिर चाहिँ अब कपाल उखालिरहेछ, गफसफ भइरहेछ गाइस। यहाँनिर चाहिँ म देखिरहेको छु पूर्णिमा।
ओइ, यति खरानी जा।
सो अब एकछिनमा भेट्छ है त गाइस। गाइस अघि चाहिँ मैले भिडियो बनाएको त्यस्तै उयो भएछ कि पुरै ब्राइटनेस नै लो भएछ अनि कालो आएछ। त्यो भिडियोहरू चाहिँ भिडियो के हो?
के बोले भाइ? के बोले? के बोले?
भिडियो चाहिँ मैले डिलिट गरिदिएँ होइन। अनि यहाँनिर चाहिँ म चाहिँ बारीमा आइरहेको थिएँ नि त अघि, अनि त्यही भएर बारीमा आएको भिडियो बनाएर आइरहेको थिएँ। पुरा भिडियो त कालो न कालो आएर डिलिट हानिदियो मैले त। धन्न मैले चेक गरेछ कि अघिदेखि भिडियो क्यामेरा कस्तो कस्तो भइरहेको थियो, अनि यस्तो चेक गरिदिउँ भनेर चेक गरिरहेको थिएँ होइन। यहाँ हाम्रो तोरीबारी चाहिँ यस्तो भइरहेछ, किनकि उयो मकै माथि नै मकैभित्रै तोरी छरिदिएको हो कि, अनि त्यही भएर यस्तो भइरहेछ। मकै आधी आधी तोरी। अनि हाम्रो मकै चाहिँ कत्रो कत्रो भयो भने गाइस म यहाँ देखाइदिन्छु है त। यो सँगसँगै रोपेको मकै चाहिँ कत्रो कत्रो भएछ, हाम्रो चाहिँ सानो सानै छ। के होला यो, यहीँ यो हो। अनि ऊ त्यहाँ माथिको पनि हो हाम्रो चाहिँ। अनि सो गाइस हेर भिडियो अहिले चाहिँ बेला बेलामा भएको छ। अनि यहाँनिर यसो एउटा थम्नेलहरू पनि खिच्नुपर्ने हुन्छ अहिले। तोरीबारी चाहिँ खतरा भइरहेछ। त्यहाँ चाहिँ अलि राम्रो छ नि त, हाम्रो त अलि कस्तो देखेको ऊ त्यो त्यहाँ मकै पनि छ कि, त्यही भएर। अनि गाइस हामी चाहिँ उतातिर उयो तोरीबारीतिर तोरीबारीहरू देखाउन जान्छ है। र हामी मैले अघि त देखाउँदै देखाउँदै आएको थिएँ कि पुरै बाटो छेउहरूको पनि सबै कालो न कालो कालो न कालो देखेछ। छ्या के हो नभबी। हाम्रो मकै चाहिँ त्यत्रो त्यत्रो भइसक्यो गाइस। म चाहिँ मकै हेर्न लगाएको थिएँ यहाँनिर बारीमा, अनि त्यही भएर यस्तो भिडियो पनि बनाइदिएको है त। अब चाहिँ उतातिर जाँदैछौँ हामी तोरीबारीतिर। सो अब के के चाहिँ भन्नु होला है यो भिडियोमा, के भन्नुपर्छ है, के के बोल्नुपर्छ?
के भन्नुपर्छ?
यहाँ चाहिँ हाम्रो होइन, यो बोडी चाहिँ बारी चाहिँ हाम्रै हो, बोडी चाहिँ अरू मान्छेहरूले रोप्या हो। ठुलोबाबा हो कि ठुलोबाबाहरूले होला सायद।
आज यसले मलाई चटपटे खुवाउने अरे गाई।
उ त्यहाँ चाहिँ तोरी बारी खतरा छ कि गाइस, त्यहाँनिर चाहिँ जानु पऱ्यो एकचोटि।
उता पर्दैन यति टाढा, उत्याउ उत्याउ
यहीँबाट जाने त हो नि त, उतो यति टाढा भन्छस्।
उत्याउ बाटोमै भएको छ मान्छेले कुट्यो भने।
यसो जान्छौँ है त हामी, यस्तो देखाउनलाई। कसले कुट्छ, पागल भयो। बिन्दा म्यामहरूको त्यो हाम्रो म्यामहरूको घाम चाहिँ यतापट्टिबाट आयो। हेर त भिडियो, आमा हात दुख्यो मेरो के अरे। सो गाइस अब चाहिँ हामी यस्तो देखाउन जान्छ है त तपाईँहरूलाई। यहाँतिरको मकै चाहिँ कत्रो कत्रो भइसक्यो हेर्नु न, ठुल्ठुलो अग्लो अग्लो भइसक्यो। अनि त्यही भएर हामी चाहिँ यहाँतिर जाँदैछौँ।
थम्नेल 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 थम्नेल। आफ्नै बोटको चाहिँ आफ्नै बारीको चाहिँ फोटो खिच्ने होइन,
तोरी बारीको चाहिँ खिच्न लागेको नि। हाम्रो त उयो गरेँ के अस्ति सबै उयो गरेको थियो, अनि त्यही भएर राम्रोसँग फुले खाएन कि साथीहरू।
हाम्रै बारी छ
वा नजिकबाट हेरौँ न,
म भित्र पस्छु न, कुदौँ न, तातो चिटी पारिदिन्छु सबैको।
कुद्छ। वा साथीहरू
यो चाहिँ हाम्रो होइन गाई, अर्काको बारीमा आइरहेको।
खतरा छ नि होइन। अब हामी चाहिँ यसो थम्नेलहरू खिच्छ है त गाइज। अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ फोटो खिचेर, एक दुईवटा मात्रै खिच्यो,
हामीले चाहिँ 10-12वटा फोटो खिच्यो गाई, 10-12वटा आधा घन्टा लाग्यो यहीँनिर
एउटा दुईवटा फोटो खिचेको है। साँच्ची भन्नुपर्दा 2 सेकेन्डमै खिच्यो, अनि मैले फेरि भिडियो बनाइहालेको यसरी।
होइन गाई, आधा घन्टा पछि बनाएको हामीले चाहिँ
म त्यस्तो झुटो बोल्ने काम गर्दिनँ, मैले जम्मा दुईवटा फोटो खिचेको स्योरी नै भन्छु म चाहिँ।
10वटा फोटो खिचेर भिडियो
दुईवटा मात्रै, त्यही पनि थम्नेल बनाउन मात्रै खिचेको हो। यसो अब कुनै दिन आउनु पर्ला पिक्चर सिटर बनाउन।
वाउ टमाटरको बोट, वाउ टमाटरको बोट। तर यो साँच्ची भन्नुपर्दा टमाटरको बोट जस्तो छ
गाइजहरू यो टमाटरको बोट हो कि आलुको बोट हो कमेन्ट गर्नु होला, यसलाई भन्नुहोस् होला।
साँच्चीकै। मलाई यो टमाटरको जस्तो लागिरहेछ कि
आलुको बोटलाई टमाटरको बोट भन्छ।
भन्नुपर्दा।
कस्तो कस्तो बच्चाहरू कहाँ भक।
उता पनि उता टुप्पीमा चढ, म खिचिदिन्छु उतै टुप्पीमा।
सो अब चाहिँ हामी घर जाँदैछौँ गाइज।
अब गएर के गर्छ त, सकिहाल्छ नि, चटपटे टाइम जान्छ नि।
नमस्ते ढोकिदिया, मसँग यहाँ पैसा नभएर कङ्गाल भइरहेछ, उसलाई खुवाउनु पर्ने रे होइन। सो गाइज हामी चाहिँ एकछिनमा अब खाजासाजाहरू पनि खान्छौँ, खाजा त खानु परिहाल्यो होइन दिउँसो।
मोमो खानु भोक लाग्छ
अनि त्यही भएर यहाँतिर पनि छ तोरीबारी।
अहिले।
अघि मैले कति धेरै भिडियो बनाएको थिएँ कि मैले तोरीबारीहरूको, सबै ढिलो भयो। यहाँ हेर्नु यस्तो मकैको सबै यस्तो भइरहेछ हाम्रो बारीतिर।
वा मुलाको बोट, मुलाको बोट
के गर्नु त,
एउटा उकालो।
अहिले चोर्नी हो यो त, चोर्नी।
यो चाहिँ टमाटरको बोट है गाइस, यति धेरै टमाटर।
टमाटर यो टमाटर हो यो,
अनि यो मुला हो, अनि यो साग टमाटर त हो नि, के हो यहाँ टमाटर रोप्छ साग। यो चाहिँ सागको हो, यो चाहिँ साग देखा न, साग कति राम्रो।
भगवान्। यो तोरी साग, तोरीको तोरी हो कि तोरा, I don't know.
वाउ, यो चाहिँ सबै बारी हाम्रो हो।
अनि गाइज अब यहाँतिर चाहिँ मकै चाहिँ पहिल्यै रोपिसक्यो कि, अनि त्यही भएर घोका सोका सबै आइसक्यो हेर्नु। अनि अब चाहिँ म चाहिँ घर जाँदैछौँ गाइज, घर गएर भेट्छु है। सो गाइज अहिले चाहिँ दिउँसोको 2 बजिसक्यो, अनि अब चाहिँ खाजा खाने टाइम भयो नि त। अनि मैले बहिनीलाई चाहिँ चटपटी लिन पठाएको छ कि, हेर्नु म चाहिँ यहाँनिर यसरी बसिरहेको छु। अनि त्यसपछि यसो हिँडिरहेको छ होइन, चटपटी बनाउन पठाएको छ, पिरो बनाएर ल्यायो भने अब त्यसले ल्याउँछ कि ल्याउँदैन। उ त्यहाँ हो कि पसल चाहिँ हेर्नु न, त्यही हो। सो यहाँनिर चाहिँ हाम्रो यस्तो देखाएको छ। अब चाहिँ के अरे एकछिनमा अब बहिनीले खाजा ल्याइसकेपछि खाने बेलामा भेट्छ है त। गाइज हाम्रो चाहिँ यहाँनिर चटपटी आइसक्यो हेर्नु। वा कस्तो रहेछ खाएर हेर त, पिरो ह? पिरै खाएन अरे यस्तो
खुर्सानी नि धेरै खुर्सानी
पिरो छैन,
अहिले ब्लाट्ट हान्छ अन्त हुन्छ अहिले।
पिरो छ,
गाइज अब हामी चाहिँ खान्छ है त।
पिरो छ, लु पिरो छ।
फर्स्ट बाइट गिल्लो बनायो, गिलो चटपटी खानु भ्याउनु है गाइज। यहाँ आइज न एकजना, ल यहाँ आइज, यहाँ बस्यो।
किन?
अलि अलि यता आइज न, अनुहार देख्दैन होला त्यो। अलि न। ल। कसले बनाएको?
कसले बनाएको यो? मम्मीले त बनाउँछ त।
मन लागेर बनाइदिएन। के के भन्न मन लाग्छ भन तिमीलाई।
केही भन्नु मन लाग्छ।
भाइको के भन्नु?
के भन्नु?
के भन्नु? त्यो कहाँ पढ्छ म त्यस्तोहरू भन्दै। गाइस, म यो बोर्डिङमा पढ्छु भन्छ। भन।
के हो?
अनि त्यहाँ भन।
Bright future.
Guys, म ब्राइट फ्युचर एकाडेमीमा पढ्छु भन।
Guys, no said. Guys, no said. आउँदैन भन्नु त्यो स्कुलको नाम।
के? अहिले बेला बेला कमै गर्नु। जङ्गली चाहिँ गिलो चटपटी के अरे? गिलो चटपटी गाइस एकदम मिठो होइन। अब चाहिँ के भन्नु, अब चाहिँ एकछिनमा भेट्छु है गाइज। अब खाइहालेँ नि त, अब एकछिनमा रेस्ट गर्ने, अनि त्यस एकछिनमा के के हुन्छ त्यो सबै देखाउँछु। गाइज, यहाँनिर चाहिँ कपाल काट्ने कार्यक्रम भइरहेको छ। तैँले कहाँबाट भिडियो बनायो होला? 0.5बाट बनायो भनेको। यति काट्यो हेर्नु, यति लामो।
गाइज, यिनीहरूले मेरो परै यति यति लामो कपाल
तर अहिले चाहिँ राम्रो देखाएको छ। चुप्ला।
तिमीहरू चाहिँ यति लामो कपाल त छट्टै काटिदिएछ।
छट्टै न सट्टै यहाँ मिलाइरहेको छ, छट्टै सट्ट भनेर।
अगाडिको काटौँ न।
गाइज, मैले चाहिँ यसको कपाल सपाल पनि काटिदियो। हेर्नु है त यसको फाइनल लुक।
गाइज, यिनीहरू रुकै।
यता फर्की, अगाडिको पनि काटे पछाडिको पनि काटे। हेर्नुहोस् गाइज,
गाइज, मलाई चाहिँ एकदम पागल जस्तो देखिरहेछ।
यो यति यति काटिदिएको हो यस्तरी। अनि पछाडि फर्की, पछाडिको पनि छोटा हा।
पछाडिको चाहिँ लास्टै छोटो भयो के।
हुन्छ लास्टै छोटो।
गाइज, थाहा छ मेरो कपाल देखाया, मेरो कपाल चाहिँ यति यति थियो, यिनीहरूले यति यति पार्दै।
मैले चाहिँ यसको कपालको मुठा चाहिँ त्यहाँनिर छ हेर्नु गाइज। अब चाहिँ यस्तै हो साथीहरू, एकछिनमा भेट्छु है गाइज।
तर कस्तो मान्छे अगाडिको चाहिँ मलाई कस्तो
म चाहिँ यहाँनिर यसको यो कपालको भिडियो बनाउनु भनेको यसले चाहिँ नमानेर यहाँ सुतिरहेको। हेर उठ,
अझ अनि म
छिटो, कहाँ झर्छ यो? छिटो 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 छिटो, म त भ्लगमा हालिदिने हो।
ए जेसुकै धेरै मान्छेले हेर्दैन।
छिटो छिटो छिटो, सोनेर तन। यसलाई चाहिँ कपाल देखाउन लाज लागेर गएछ नि, त्यही भएर मैले यस्तो चिम्टी चोरिसकेँ यहाँनिर। तेरो चिम्टी नै पाउँदैन त यहाँनिर।
पाउँदैन, तेरो मोबाइलै फुटाइदिन्छु मैले एक दिन हेर।
छिटो छिटो आइज, छिटो सोनिया त।
के त हुन्छ नि पागल।
छिटो उठाएर गति देखाएको थिएँ।
गाइस, यसको चाहिँ कपाल छपरी जस्तै छ, त्यसैले यसले देखाउनु नमानेको। हाम्रो जस्तो छैन।
ल ल, छोड्दे छोड्दे,
अघि क्या
छिटो उठ। सो गाइज, अब एकछिनमा भेट्छु। गाइज, हाम्रो चाहिँ यहाँनिर धानहरू उयो गर्न लागिरहेछौँ, एक ठाउँ पार्न लागिरहेछ। त्यहाँ रुन्ची छ हेर्नु गाइज, त्यसको मोबाइल लुकाइदिएको थियो, त्यो रुँदा रहेछ यतिकै गरेर नाकहरू पनि रातो रातो भइरहेछ। के एक्टिङ गरे होला, एउटा के नाटक देखाउनु पर्यो होला यस्तो।
आफू चाहिँ नाटक गरिरहेछ, भ्लगमा आएर त नाटक नगरे।
उता चाहिँ मम्मी हेर्नु त्यहाँनिर।
भ्लगमा चाहिँ सोझी बने।
म सोझी होइन, म यस्तै हो, म सुची सुची छु, यस्तै छु।
सो गाइज, हामी चाहिँ यो कामहरू गर्दैछौँ, त्यही भएर हो। उसलाई चाहिँ कामको केही ढङ्ग छैन, अनि यस्तो मान्छेले काम गर्छ त गाइज? तैँले काम गर्छ त? निरु आइरहेछौ त्यहाँबाट। हेलो निरु। अब गाइज, हामीले चाहिँ यहाँनिर यस्तो गर्नुपर्ने हुन्छ, बेलुका भइसक्यो नि त, त्यही भएर 4 बज्न लागिसक्यो।
मोमो।
ल एकछिन पकड्यो।
अँ, म भाँडा मस्काउनु जानु लागेको।
उति राम्रो देखा जा।
ए।
अनि मैले
गाइस, म चाहिँ भाँडा मस्काउनु जान लागेको छु। कसलाई देखा भनेको? यहाँ चाहिँ मम्मी छ, मम्मी। त्यो चाहिँ म हो, त्यो म हो, यो चाहिँ मम्मी छ। यहाँ चाहिँ यसलाई म सोध्छु है, अनि मलाई चप्पलले हान्छ। गाइस, तिमीलाई कस्तो फिल भइरहेछ दिदी, यस्तो धेरै राम्रो काम गर्दा? भन्नु त, के हो रे? मैले सुनिनँ। हजुरलाई कस्तो फिल भइरहेको छ भनिदिनु। गाइस, यो चाहिँ एकदम पागली छ क्या। मैले चाहिँ न्यु हेयर कट गरेको छु। यिनीहरूको चाहिँ बेला बेलामा झगडा पर्छ, म मात्रै सोझी छु, सबैले झगडा पर्छ। अनि मैले चाहिँ आज गाइस हेर्नु, यति धेरै भाँडा मस्काउनु छ होइन काम चाहिँ। यति चाहिँ म छु। अनि मेरो चाहिँ न्यू हेयर कट मैले चाहिँ काटेको। यिनीहरूले कस्तो काट्दै लास्टै छोटो गरिदिएछ, पछाडिको यति लामो थियो। गाइस, मेरो चाहिँ धेरै भाँडा छ, भाँडा माझ्नु छ गाइस, काम त गर्नै पर्यो। अनि यो भाँडा मस्काएर सकेपछि भात पकाउनु पर्छ, अनि यो सबै बढार्नु पनि पर्छ मैले। अनि त्यसपछि गाइस, यहाँ चाहिँ सबै बढार्नु छ मलाई होइन, अनि तल माथिदेखि तल ल्याउनु छ सबै बढालेर। अनि हाम्रो गाउँ चाहिँ एकदम रमाइलो छ कि गाइस, त्यो चाहिँ सबै मान्छेहरू छ। यो चाहिँ हाम्रो गाउँ हो, हेर्नुहोस् अरू। यिनीहरू चाहिँ काम गर्नु परिरहेको छ बिचरा। कस्तो फिल भइरहेछ तिमीलाई? कस्तो फिल भइरहेछ?
एकदम राम्रो फिल भइरहेछ।
गाइजहरूलाई चाहिँ एकदम, त्यो केटीलाई चाहिँ जवाबै दिएन। अब चाहिँ म भाँडा मस्काउन जान्छु न, मोबाइल अफ गर्छु।
अफ गर्नु।
अब चाहिँ म एकछिनको लागि, किनकि यिनीहरू अब काम गर्दैछ, अनि म पनि अब देखाइदिउँ भने भाँडा मस्काउनु छ होइन। यहाँ चाहिँ म ऐनामा आफूले आफूलाई हेरिरहेको छु। यति राम्री को होला? म होला। वा वा वा। यति राम्री को होला? म होला। वा वा वा। यहाँ हेर, यो चाहिँ मेरो भाइ हो। कसले बाँडिदिएको सानो?
मामु।
मामुले बाँडिदिएको? हाई गरिदियो।
हाई। उइ।
यता हेर न, फेरि गरिदेऊ त।
हाई।
यो चाहिँ भाइले चाहिँ के गर्यो? फेरि गरिदेऊ त। अब चाहिँ म एकछिनको लागि अफ गर्दै जाँदैछु।
सो गाइस, यहाँनिर चाहिँ हाम्रो काम सकिसक्यो, अनि मैले लुगा पनि चेन्ज गरिसकेको छु यहाँनिर। सन्ध्या, हाई, welcome छ मेरो भ्लगमा तिमीलाई।
के भन्नु?
Thank you. ए, अस्ति नै एकचोटि पनि आएको थिएँ। त्यहाँनिर पनि हेर्नु, मान्छेहरू काम गरिरहेको छ। दिदी, हेलो हेलो।
मैले दिदीको भ्लग आउँदैन कि अझ।
ल भइसक्यो, भन्नु न जे जे भन्नु।
हेलो।
अनि
अनि म चाहिँ यहाँ काम गर्दैछु। यो फतौरीहरूले राम्रोसँग गरेन।
अनु, यहाँ आऊ त एकचोटि।
यिनीहरूले
गाइस, यहाँनिर हेर्नु, नम्रले चाहिँ यति धेरै माछा मारेर लिएर आएछ। यहाँनिर हेर्नु, गङ्गाटा खोइ।
अब माछा मैले खाने त मार भनेको त्यसलाई
हाम्रो के अरे खोलामा चाहिँ यहाँ गङ्गडा पनि पाएछ, नत्र भए पाएको थिएन। तर त्यसमा त मासु नै हुँदैन होला हौ।
पाएको थियो भने पकाउनु पर्छ पनि खाने खपडा मात्रै हो।
मासु नै भएको छैन होला। सानोबाट गङ्गडा फर्स्ट टाइम हाम्रो खोलाबाट गङ्गडा भेटे यहाँनिर हेर्नु।
यति
ठुलो हिले अबे।
हिले पनि छ यहाँनिर चाहिँ।
होइन फाल्छ अहिले भरे मोमो
त्यहाँतिर हिलेहरू टन्नै छ साथीहरू। यसले मारेर लिएर आएको।
बाजेले खाने रे। बाजे हाई भनिदिनु यस्तो रे। हेलो गाइजहरू, हेलो बाजे, हेलो।
उयो पकाउँछ त अनि।
धुवा आयो यहाँनिर। के अरे फुपू पनि हुनुहुन्छ। हाई फुपू।
हेलो।
हेलो हेलो। म चाहिँ यसो गाउँ घुम्दै आएको थिएँ, अनि के अरे त्यहाँ माछा मारेर छ, अनि त्यही देखाउनलाई तपाईँहरूलाई मैले बहिनीलाई मोबाइल लिन पठाइ पठाइ बनाइरहेको थिएँ।
पानी हाल्दै।
पहिला पहिला हामीले माछा ल्याएर डाडुमा पकाएर खान्थ्यो, थोरै थोरै माछा हुन्थ्यो नि त, अनि त्यही भएर डाडुमा झ्याइँ झिउ पारेर नुन बेसारहरू सब हालेर खान्थेँ। कत्रो ठुलो भएर कि आँगन। घाम चाहिँ डुब्न डुब्न लागिसक्यो गाइज, हेर्नु।
आज चाहिँ स्याड छु भन्न।
हँ?
आज चाहिँ स्याड छु म भन्न।
के स्याहार्छु?
किन किन?
हँ?
फ्रेन्ड्स म्यारिड भनेको।
ए गाइज, आज हाम्रो फाइनली के भनौँ, फाइनली एकजना साथीको चाहिँ म्यारेज भयो।
मैले पकाएको होइन त, त्यत्रो सक्दैन त।
म्यारेज के भन्नु, उहाँ चाहिँ त्यहाँ नाम चाहिँ नभनौँ होला गाइज।
नाम चाहिँ नखुलाइदिउँ म।
हाम्रो एकजना साथी चाहिँ पहिला पधार्नु भयो, पहिला जानुभयो आफ्नो पति परमेश्वरमा। त्यसरी म धेरै धेरै स्याड छु आज भनेर म चाहिँ नाम चाहिँ भन्दिनँ है गाइज। त्यसो भए तपाईँहरू आफै गेस गर्नु होला, तपाईँहरूलाई पनि थाहा होला होइन, त्यही भएर हेर्नु।
हाल्ने।
ए थेत्तर थेत्तर हुन्छ। आमा, अब चाहिँ हेर्नु गाइज, त्यसले चाहिँ त्यो चाख्ने रे, त्यही भएर। वा फुपूले चाहिँ भुटेको मात्रै पानी के अरे उयो चाहिँ गरेको छैन, अब चाहिँ हाल्छ। अब त्यो चाहिँ उम्लिन्छ गाइज। हामी चाहिँ खाँदैनौँ है, हामी नन भेज हो। ए भेज हो, के बोलेको यस्तो, हामी भेज मान्छे हो, यस्तो खाँदैन मासु सासुहरू।
म त कति अस्ति अर्केको देखेँ मैले, डर लाग्छ।
अर्कै खालको मात्रै राम्रो लाग्छ कि।
यसमा काँडा हुँदैन। खान खाउ न।
नो नाइ
डर लाग्छ।
ठुलो हुँदा मात्रै हुन्छ।
खालो त खाएको देखा
काँडै हुँदैन।
डर लाग्छ।
पिरो भयो।
त्यहाँ एउटा।
डर लाग्छ मलाई, डर लाग्छ।
ना।
सो गाइज, अब चाहिँ हामी एकछिनमा भेट्छौँ है त। दुईजना चाहिँ घर जाँदैछौँ। फुपूले चाहिँ माछा पकाएर देखाउनु भयो, तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस् होला। अब हामी चाहिँ है घर जाँदैछौँ, किनकि अब भोक लाग्यो नि त, अब खानासाना पनि खानुपर्ने हुन्छ, बेलुका भइसक्यो। त्यही भएर हाम्रो चाहिँ त्यस्तो काठमाडौँतिरको जस्तो 9-10 बजे खाँदैन, अलिक छिटो छिटो नै खान्छ, 6-7 बजीतिर नै। त्यही भएर हामी चाहिँ जाँदैछौँ है। तिमीहरू खाना के पक्यो? तरकारी?
तरकारी दाल हो।
दाल?
अन्त
दाल भन्ने के हो? मासु खानुपर्छ नि होइन
दाल हो कि दाल हो कि साग हो मलाई थाहा छैन।
गाइज? मासुभन्दा मिठो चाहिँ केही हुँदैन हो कि होइन भन? मासु मिठो कि दाल?
साग साग पकाउँछ।
फेरि हाम्रो बहिनीहरूलाई चाहिँ मासु खाँदैन, तिनीहरूले चाहिँ भेज हो, तिनीहरूले चिप्ली भेन्टी खान्छ तिनीहरूले चाहिँ। म चाहिँ नन भेज हो, त्यसरी मासु मात्रै खान्छु है त गाइज। तरकारी पकाउनु लागेको छ, मासु ल्याएको हो। वाउ, उयो के अरे टमाटर पनि हाल है।
आलु आलु अरे।
मासु हो, मलाई थाहा छ, अघि ल्याएको थिएँ, त्यही भएर थाहा भएको साथीहरू। अब चाहिँ म एकछिनमा भेट्छु है त गाइज। सो गाइज, फाइनली अब चाहिँ म भ्लग इन गर्न जाँदैछु। आज चाहिँ मैले दिनभरिमा के के गर्यो मैले सबै देखाइसकेँ नि त तपाईँहरूलाई। अब चाहिँ के अरे मैले दिनभरि चाहिँ त्यस्तो खासै केही गर्न पाइनँ, त्यही भएर भ्लग चाहिँ छोटो भयो होला साथीहरू, त्यही भएर माइन्ड नगर्नु होला तपाईँहरू। अब चाहिँ अर्को भ्लगमा भेटौँला साथीहरू। अब चाहिँ म के अरे भ्लग अलि राम्रो राम्रो लिएर आउने प्रयास गर्नेछु तपाईँहरूलाई इन्टरटेन गर्नुको लागि। अब चाहिँ अर्को भ्लगमा भेटौँला साथीहरू। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye bye.